धेरै पहिले पहाडको काखमा बसेको एउटा रमाइलो गाउँ थियो जसको नाम थियो सुखानगर। त्यो गाउँमा जितमान नामको एक भद्र र सोझो मानिस बस्थ्यो। जितमान जस्तो इमान्दार, मेहनती र सहयोगी मानिस पुरै गाउँमा अर्को कोही थिएन। बिहान मिरमिरे उज्यालो नहुँदै ऊ काँधमा हलो र जुवा बोकेर खेतमा पुगिसकेको हुन्थ्यो। दिनभरि पसिना बगाएर माटोसँग खेल्थ्यो। उसले फलाएको अन्नले उसको परिवार मात्र होइन, गाउँका कयौं गरिब दुखीको पेट भरिन्थ्यो। जितमानको बोली यति मिठो थियो कि रिसाएको मान्छे पनि उसको कुरा सुनेर पग्लिन्थ्यो। गाउँमा कसैलाई केही आपद विपद पर्यो कि आफ्नो काम छोडेर सबैभन्दा पहिले जितमान नै पुग्थ्यो। बिहे, पूजा, मर्दा पर्दा सबै काममा उसको साथ अनिवार्य हुन्थ्यो। उसकी श्रीमती फुलमाया र दुई छोराछोरी उसलाई देउता जस्तै मान्थे। साँचो भन्नुपर्दा जबसम्म जितमानको पेटमा एक थोपा रक्सी परेको हुँदैन थियो, ऊ सुखानगरको शान थियो। तर हरेक राम्रो कुरामा एउटा नराम्रो पक्ष लुके जस्तै जितमानमा एउटा यस्तो खराब बानी थियो जसले उसको सबै राम्रो गुणलाई एकैछिनमा खरानी बनाइदिन्थ्यो। त्यो बानी थियो रक्सी। हो, रक्सी। दिनभरिको कामले थाकेपछि साँझमा उसको खुट्टा आफै गाउँको भट्टीतिर सोझिन्थ्यो। एक दुई पेगले सुरु भएको सिलसिलाले उसलाई यस्तो लट्ठ पार्थ्यो कि ऊ आफ्नो नाम, घर, परिवार सबै बिर्सिन्थ्यो। अनि सुरु हुन्थ्यो उसको जङ्गली जनावर जस्तो रूपको प्रदर्शन, जसका किस्साहरू गाउँमा चर्चित थिए। एक साँझ रक्सीले टिल्ल भएर घर फर्किँदा ऊ बाटो भुलेर मुखियाको आँगनमा पुग्यो। त्यहाँ एउटा लडाकु रङ्गीचङ्गी भाले बसिरहेको थियो। रक्सीको झोकमा जितमानलाई त्यो भालेले उसैलाई हेरेर जिस्काए जस्तो लाग्यो। ऊ गर्जिन थाल्यो, ए भाले, तैँले मलाई हेरेर बाँच्ने आँट गरिस्? आज कि त रहन्छस् कि म? यति भनेर ऊ चार हात खुट्टा टेकेरै भालेतिर झम्टियो। भाले डराएर कुकुरेका गर्दै उड्यो। जितमान पनि म पनि उड्छु भन्दै आँगनको छेउमा रहेको परालको टौवामा चढ्न खोज्दा सिधै गोबरको थुप्रोमा मुख जोत्न पुग्यो। अर्को पटक गाउँको मेलामा रक्सीले मातेर ऊ अचानक मेलाको बीचमा रहेको बर पिपलको रुखमा झ्याउ झ्याउ गर्दै बाँदर जस्तै चढ्यो र हाँगा हाँगामा उफ्रँदै मान्छेहरूलाई पिपलको गेडाले हान्न थाल्यो। धेरै बेरपछि गाउँका बलिया युवाहरूले जाल हालेर बल्ल बल्ल उसलाई तल झारेका थिए। एक जुनेली रातमा उसले बाटोमा हिँड्दा आफ्नो लामो छाया देख्यो। रक्सीको सुरमा उसले त्यो छायालाई कुनै चोट हान्यो र को होस् त मेरो पछि लाग्ने भन्दै आफ्नै छायासँग घम्सा घम्सी मुक्का र लात हान्न थाल्यो। ऊ आफै ढुङ्गामा बजारियो अनि उठेर फेरि छायालाई लात हान्यो। भोलिपल्ट बिहान गाउँलेहरूले उसलाई शरीरभरि चोटपटक सहित बाटोमा बेहोस अवस्थामा फेला पारेका थिए। उसको यस्तो हरकतले गाउँलेहरू हैरान भए पनि हाँसोमै उडाइदिन्थे। तर उसको पागलपनको पहिलो गम्भीर असर उसको आफ्नै घरमा पर्यो। त्यो दिन उसको प्यारी छोरीको जन्मदिन थियो। फुलमायाले मिठो मिठो परिकार पकाएर उसलाई कुरेर बसेकी थिए। छोराछोरी बुवा कहिले आउनुहुन्छ भन्दै ढोकामा आँखा ओछ्याएर बसेका थिए। तर जितमान राति अबेर रक्सीले मातेर झुम्दै झुम्दै आयो र ढोकामा यस्तो जोरले ठोक्यो कि ढोकाको आग्लो नै भाँचियो। भित्र आएर ऊ कर्कश स्वरमा करायो, कहाँ मरिसे फुलमाया, मलाई भोक लाग्यो। उसको आँखा टेबलमा सजाएर राखेको छोरीको जन्मदिनको केकमा पर्यो। ऊ झम्टेर गयो र दुई हातले केकलाई मुछेर आफ्नो मुखमा दल्न थाल्यो अनि बाँकी रहेको केक भुइँभरि छरिदियो। आफ्नो जन्मदिनको केक यसरी बर्बाद भएको देखेर उसकी कलिलो छोरी रुँदै आमाको काखमा लुक्न पुगी। छोरो डराएर एउटा कुनामा थुर थुर कापिरहेको थियो। यो दृश्यले फुलमायाको मन छिया छिया भयो। आँखाभरि आँसु लिएर ऊ कराई, हेर्नुहोस् आफ्नो रूप, तपाईँ मान्छे हो कि जनावर? यिनीहरूको आँखामा हेर्नुहोस् त, आफ्नो बुवासँग कस्तो डराइरहेका छन्। तपाईँले रक्सी मात्र होइन, हाम्रो खुसी, हाम्रो इज्जत सबै पिएर सक्नुभयो। आफ्नो श्रीमतीको यस्तो वचन र छोराछोरीको आँखामा देखेको डरले जितमानको नसा एकैछिनमा हुर्र उड्यो। उसले त्यो रात माफी माग्यो, अबदेखि कहिले नपिउने कसम खायो। तर त्यो कसम केवल अर्को बिहानसम्म मात्र टिक्यो। रक्सीको लत उसको पश्चाताप भन्दा धेरै शक्तिशाली थियो। उसको पतनको यात्रा अझै सकिएको थिएन। छोरीको जन्मदिनको घटना भएको केही दिनपछि गाउँमा कुल देवताको पूजा थियो।
वर्षको एक पटक हुने यो पूजा गाउँको सबैभन्दा ठूलो पर्व थियो। सबैजना नयाँ लुगा लगाएर भेला भएर रमाइलो गरिरहेका थिए। मन्दिरमा पण्डित बाजे मन्त्र उच्चारण गरिरहेका थिए। घण्टको आवाजले वातावरण नै भक्तिमय थियो। ठिक त्यही बेला जितमान भट्टीबाट रक्सीले चुर भएर त्यहाँ आइपुग्यो। ऊ झ्यापको तालमा थियो। ऊ सिधै पूजा भइरहेको ठाउँमा पुग्यो। पण्डित बाजे आँखा चिम्लेर जोड जोडले मन्त्र पढिरहेका थिए। ओम स्वाहा। रक्सीले मातेको जितमानको दिमागमा त्यो मन्त्रको आवाज अर्कै सुनियो। उसलाई लाग्यो कि कोही काग का का गरेर करायो। ऊ कराएर बोल्यो, चुप लागे काग, कति कराएर मेरो टाउको खाएको। सबैजना छक्क परेर उसलाई हेर्न थाले, तर जितमानलाई केही मतलब भएन। उसले पूजाको लागि राखेको मुख्य कलश, जसमा पवित्र जल थियो, झ्याम्मै उठायो। सबैले ए नगर नगर भन्न नपाउँदै उसले त्यो पवित्र जलले भरिएको कलश पण्डित बाजे र पूजाको लागि बलिरहेको हवन कुण्डमाथि चिसो पानीले नुहा काग भन्दै खनाइदियो। हवन कुण्डको आगो फास्स गर्दै निभ्यो। पण्डित बाजे पानीले निर्थुक्क भिजे। एकैछिनको लागि पुरै वातावरणमा चिहानमा जस्तै सन्नाटा छायो। यो रमाइलो ठट्टा थिएन, यो त धर्म र आस्थामाथिकै प्रहार थियो। लाजले भुइँमा घसिन् र रुँदै छोराछोरीलाई लिएर घरतिर लागि। भोलिपल्ट बिहान जितमानको होस खुल्दा उसको टाउको टन टन दुखिरहेको थियो। जब ऊ घर बाहिर निस्कियो, उसले महसुस गर्यो कि पुरै गाउँले उसलाई बहिष्कार गरेको छ। जसले उसलाई देख्यो मुख फर्काएर हिँड्थ्यो। पसलमा जाँदा साउले आज सामान छैन भनेर फर्काइदिन्थ्यो। ऊ त्यो गाउँमा एक्लो भयो। त्यही दिन साँझ मुखिया र गाउँका भद्र भलाद्मीहरू उसको घरमा आएर शान्त भएर भने, जितमान, तिमीले हाम्रो आस्थामाथि प्रहार गर्यौ। जबसम्म तिमीले प्रायश्चित गर्दैनौ तबसम्म गाउँको कुनै पनि सामाजिक कार्यमा तिमीलाई सामेल गराउने छैनौ। त्यही बेला जितमानको नजर घरको कुनामा लुकेर बसेको आफ्नो छोराछोरी र श्रीमतीमाथि पर्यो। उनीहरूको आँखामा डर होइन, गहिरो लाज र पीडा थियो। ऊ रक्सीको नसाबाट होइन, आफ्नो गल्तीको गहिराईबाट बिउजियो। ऊ दौडिएर गाउँको बीचमा गयो र सबै गाउँलेलाई भेला गर्यो। घुँडा टेकेर धुरु धुरु रुँदै भन्यो, हे मेरो दाजुभाइ दिदीबहिनीहरू, मैले पाप गरेको छु, मलाई माफ गरिदिनुहोस्। आज म यही कुल देवतालाई साक्षी राखेर प्रतिज्ञा गर्छु, अबदेखि मेरो मुखमा रक्सीको एक थोपा पनि पर्ने छैन। उसले घोषणा गर्यो, मेरो प्रायश्चित यतिले मात्र पुग्दैन। मैले जुन मन्दिरको अपमान गरे त्यही मन्दिरको छेउमा म एक्लै आफ्नो पसिनाले गाउँकै सबैभन्दा राम्रो र ठुलो चौतारी बनाउने छु। जबसम्म त्यो चौतारी बन्दैन म अन्न ग्रहण गर्ने छैन, फलफुल र पानीको भरमा बाँच्ने छु। सुरुमा गाउँलेहरूले पत्याएनन्, तर जितमान आफ्नो प्रणमा अटल रह्यो। ऊ दिन रात नभनी ढुङ्गा बोक्न र गारो लगाउन थाल्यो। उसको हातमा ठेला उठ्यो, तर उसको आँखामा पश्चातापको चमक थियो। उसको यो कठोर तपस्या देखेर पहिले उसकी श्रीमती र छोराछोरीले सघाउन थाले। त्यसपछि एक एक गर्दै गाउँलेहरूको मन पग्लिन थाल्यो। 3 महिनाको अथक मेहनतपछि मन्दिरको छेउमा एउटा सुन्दर र विशाल चौतारी तयार भयो, जसमा सबै गाउँलेको साथ थियो। गाउँलेले फेरि ठुलो पूजा लगाए। त्यही पण्डित बाजेले जितमानको हातबाट कलश समातेर नयाँ चौतारीको उद्घाटन गराए। त्यो दिनदेखि सुखा नगरमा जितमानको कथा केवल एक रक्सीबाजको कथा रहेन। यो त एक मानिसको गल्ती, सामाजिक बहिष्कार, कठोर प्रायश्चित र सम्मानजनकको अमर कथा बन्यो। अनि त्यो चौतारी जितमानको परिवर्तनको प्रतीक बनेर सधैँको लागि त्यहीँ उभिरह्यो।